कुरो छ, मलाई त्यो यो इमर्जेन्सी अर्डर लिन मन लागेन क्या, साँच्चीकै भन्नुभयो। हाइपर हुन्छु, हुन लास्टै हुन्छ त अनि यार।
म बोल्ने, यसरी बोल्ने अनि त्यसपछि गएर अर्डर चाहिँ लिने त्यो गर्दिनँ क्या, म लिएन क्या अर्डर, लिटरली लिएन।
थकाइ पनि लाग्छ है कहिले काहीँ त, हार पनि खाएको जस्तो हुन्छ हौ।
So hey guys, good morning, welcome to my new vlog. Good morning है, गुड आफ्टरनुन भइसकेको छ क्या अब। गुड इभिनिङ भइसक्यो, कति बज्यो? गुड मर्निङ त छैन, एक दुई भइसकेको छ होइन। सो अहिले चाहिँ खाली छौँ, एक दुईवटा केक थियो बिहानको, त्यो डेलिभरी गरिसकेका छौँ, जिप्सीवाला केक, नर्मलवाला केक। अनि त्यसपछि गएर एउटा इन्ट्रेस्टिङ केक आएको छ, जुन कि अहिले हामी बनाउँछौँ होइन, बनाउँदैछ हरिकाले। म चाहिँ कपाल काट्नु पर्ने छ, भोलि एक ठाउँमा जानुपर्ने छ। सो कपाल धेरै लामो छ है, काट्नु पर्ने थियो, हिजो अस्ति बन्द भएको थियो। सो आज खुल्लाइसक्यो, म गएर चेक गर्छु होइन। गाइज हामी चाहिँ कपाल म त्यति जाउँ कि जस्तो लागिरहेको थियो, तर ठिकै छ, म यहीँ काटिरहेको, यहीँ काटिदिउँ होइन। बा हुनुहुँदो रहेछ अनि दाइ हुनुहुन्न, सो बाले काटिदिनुहुन्छ। म पनि ट्याक्क लाएर, मेरो त त्यही नै हो, पछाडि भी हुन्छ होइन, पछाडिपट्टि ट्याक्क भी हुन्छ, त्यसपछि गएर अनि अगाडिपट्टि ठिक्क बनाउँछु। मैले धेरै छोटो पनि बनाउँदैन क्या, छोटो त छोटै मनपर्छ त मलाई, तर छोटो बनाउँदाखेरि मेरो यताको फर्र पर्छ क्या, त्यो भएर चाहिँ होइन ट्याक्क लाएर पछाडिको भी। सो गाइजहरू चाहिँ कपाल काटेर आइसकेपछि हेर्न सक्नुहुन्छ होइन। आहा, अब त्यो हल्का भयो, नुहाएँ होइन भर्खर, ठ्याक्क नुहाउँदा नुहाउँदै भनेर ठ्याक्क नुहाएर भ्याएपछि बित्तिकै पानी सकिरहेको क्या। धेरै एकछिन अगाडि भए त म साबुनै साबुन हुन्थ्यो। चिसो भएर हल्का तातो कफी खाँदैछु। अनि त्यसपछि गएर एउटा केक चाहिँ छ, जुनको अलिकति फोटोसुटहरू पनि गर्नु छ, त्यो कस्टमरको लागि हो होइन। फोटोसुटहरू बलुनहरू राखेर स्पार्कल जलाएर फोटोसुट गरिदिनु त्यहीँ भनेर भन्नुभएको छ होइन। सो उहाँले जहिले पनि त्यसरी नै गर्नुहुन्छ होइन, भिडियोहरू पठाउनु, फोटोहरू पठाइदिनु भयो केकको, केक चाहिँ होइन। अनि केक चाहिँ फेरि डबल डेकरको फेरि हुन चाहिँ होइन, केक चाहिँ लिएर जानुहुन्न उहाँले होइन, केक यहीँ नै हो होइन, मात्र फोटो र भिडियो बनाइदिनु पठाइदिने हो। अनि त्यसपछि गएर अहिले हेरौँ न, अब हिजो कसैलाई वास्ता भएन, आज केकै थिएन। मैले बिहान भनेको थिएँ, मैले केक खासै धेरै अर्डर थिएन, बिहान एक दुईवटा थियो सेल्फ पिकअपको, त्यो लिएर गइसक्नु भएको थियो जिप्सीवाला नर्मल केक। अनि म यता गएको थिएँ अलिकति कामले होइन, सो हरिकाले बनाएर दिइन्। अनि कसैलाई मतलब छैन, आज भट्टाभट चाहियो, सबलाई चाहियो कि आज। यो सुन्नु न, यो केकको कति हो भन्नुहुन्छ, यति भने ल ठिक छ 5 बजी गरिदिनु न अरे, 2 बजिसकेको छ, 5 बजी गरिदिनु न, कति आनन्दले क्या। सो मलाई त्यो कुरा चाहिँ मन पर्दैन, साँच्चीकै मन पर्दैन क्या। लिटरली उहाँहरूको बर्थडे हुन्छ के हुन्छ थाहा हुन्छ नि त होइन आफूलाई होइन। म त लिएन, म बोल्ने यसरी बोल्ने अनि त्यसपछि गएर अर्डर चाहिँ लिने त्यो गर्दिनँ क्या, म लिएन क्या अर्डर, लिटरली लिएन। टाइम भयो पनि लिन्न म होइन। ल बिहान भनेर बेलुकाको लागि भएर ठिक छ, 2 घन्टा अगाडि भन्ने, 1 घन्टा अगाडि भन्ने, अनि त्यसपछि ल्याइदिनु है भन्ने सिधै। त्यस्तो हुँदैन नि त, रिस उठ्छ नि त यार, हामीलाई पनि भ्याउँदैन नि त होइन। अगाडि अर्डर गरेको हिजो त्यत्रो टाइम थियो, हिजो गर्नुभयो भने त्यो बर्थडे भन्ने कुरा थाहा हुन्छ नि त मान्छेलाई, प्लानिङ हुन्छ के हुन्छ। टाढा टाढाको मान्छेले क्या, यहाँ पेप्सी कोलाको, यहाँको स्वयम्भूको, रिस उठेर आउँछ यार साँच्चीकै यार। कहिले काहीँ त साँच्चीकै झोक चल्छ हौ मलाई त। के भएको भने सब जाँदैछौँ रोज लिनको लागि, रोजहरू। हामी चाहिँ रोज लिएर आइसक्यौँ होइन, बाटोबाट केक रेडी गर्नुपर्ने छ। मैले तिमीलाई फ्रुटी ल्याइदिएको छु, मैले ल्याइदिएँ, मैले ल्याइदिएँ।
दिनमा आउन के बाथ्यो र रात परदेशी आयो।
त्यही हो, अब चाहिँ यहाँनिर ट्याक्क अलिकति क्लिन गरिदिन्छौँ, सफा गरिदिन्छौँ, त्यसपछि गएर भिडियो बनाउनुतिर लागिन्छ होइन। अनि त्यसपछि गएर डेलिभरी के के छ त्यो पनि कम्प्लिट गरिदिन्छ होइन। अनि अब चाहिँ हामीले रोजहरू लिएर आइसकेको छौँ। यहाँ चाहिँ व्हाइट केकमा रेड रोज दामी देखिन्छ भने चाहिँ रेड रोज लिएर आएका छौँ। त्यसपछि गएर अर्को उता सनफ्लावर छ, सनफ्लावर लिएर आएको छ। त्यो सनफ्लावरको चाहिँ मड केक, हाम्रो जुन मड केक हामीले बेच्छौँ नि हो, त्यसको लागि हो। त्यो पहिला गरिदिन्छु क्लिन, त्यसपछि गएर बाँकी भिडियो बनाउँछौँ है त।
केक त फाइनल हुँदैछ होइन। अब यो ट्याक्क मेसेज लेखिदिन्छु, मेसेज अलि लामो छ कि त्यही भएर हामीले अलिकति ग्याप दिएको छौँ यसलाई होइन। ट्याक्क रेडहरू झारेर अब यो हो नि त दामी देखियो नि त, अनि यति बेसी भइहाल्यो नि त नि। सो फाइनल्ली मेसेज हेर्नु कति लामो छ, त्यही भएर हामीले त्यत्रो स्पेस छोडेको थियौँ है। यस्तो दामी भयो छ केक त, वाउ गाइज। सो अब यसको भिडियो प्रपर बनाउँछु म यहाँनिर राखेर होइन, ट्याक्क बलुनहरू वरिपरि राखेर। सो एउटा सेलिब्रेसन टाइपको भिडियो बनाइदिन्छु कम्प्लिट। अलिअलि बलुन यहाँ पनि फुलाएर राखेको छु। अनि फोटो खिच्छु पहिला त, त्यसपछि गएर बाँकी बाहिर लगेर खिच्ने फोटो चाहिँ यहाँ पनि खिच्छु, त्यहाँ पनि खिच्छु। अनि सबै भिडियो फोटोहरू पठाइदिन्छु, त्यसपछि गएर बाइकको कम्प्लिट गर्छौँ हामी। खिच्नलाई चाहिँ बाहिर लिएर आएको छौँ, एउटा भिडियो र फोटो खिचिदिन्छौँ होइन। अब ल ल अब बाहिरबाट फोटोसुट त भयो, अब भित्रबाट फोटोसुट गरिन्छ। अलिकति यहाँ फुलहरू राखेर वरिपरि होइन गरिन्छ। लास्टमा चाहिँ क्यान्डल जलाएर त्यसले गरिदिन्छौँ, त्यसपछि यसको काम सकिन्छ। अनि म भिडियो अलिकति एडिट गरेर म पठाइदिन्छु होइन उहाँलाई। अनि बाँकीको अर्डरहरू कम्प्लिट गर्नुतिर लाग्छौँ। यो केक कम्प्लिट भइसकेको छ हाम्रो मड केक। मड केक के केक हो कि यो दुनियाँ फुल हालेर देखिरहनु कि महँगो परिहाल्छ नि यहाँ 1400 पर्नु।
1500 ल्याउने हो कि अर्कोचोटिबाट चाहिँ?
पहिले भनिसकेको थियो कि त्यही भएर हो।
ह्याप्पी बर्थडे के भन त मैले।
सो गाइस हामी चाहिँ फाइनल डेलिभरी लिएर जाँदा, फाइनल त होइन, रातिको नि एउटा छ होइन, दुइटा केक लिएर जाँदैछौँ एकैचोटि। यो चाहिँ डबल उमा हालिदिएको हामीले। सब जान्छौँ होइन, स्वयम्भू पुऱ्याउँछ, स्वयम्भूबाट आएर फर्केर सामाखुसी लिएर आउँछौँ। सो बाई बाई। गाइस हामी चाहिँ यता छौँ सामाखुसीतिर, भर्खर स्वयम्भूकोतिर फर्क्यौँ होइन। अब एउटा केक दिन बाँकी छ, जुन कि फोन लागिरहेको छैन, हामीले वाट्सएपमा मेसेज गरेको छौँ। अब उहाँले एकछिन वेट गर्नुहोस् है भन्नुभएको छ। हामी चाहिँ यहाँ सामाखुसीनिर छौँ। अब उहाँको मेसेज आएपछि के भन्नुहुन्छ त्यसपछि गएर अनि तिर्न जान्छौँ। फोन उठेन कि अरूभन्दा यो भयो भने चाहिँ लास्टै ज्या हुन्छ कि, गयो गयो लास्टमा फोन उठ्दैन। अनि रोक्नुहोस् है भनेर त्यही भने यार कुरा कुरै छ। मलाई त्यो यो इमर्जेन्सी अर्डर लिनु मन लागेन क्या, साँच्चीकै भन्नु पऱ्यो। हाइपर हुन्छ हुन लास्टै हुन्छ त। अनि यार मान्छे लोकेसनमा आइसक्यो, अब फोनै उठ्दैन, रिस उठ्दैन भने। अनलाइनलाई मान्छेले चान्सो नै लिन्छन् क्या, जे गरिदिनु भए जे गरिदिनु भए होइन, रिस उठ्दैन भने। हाम्रो चाहिँ के अरू काम हुँदैन? दिमाग खराब भएर अघिदेखि यहाँ बसिरहेको छु, फोन लागिरहेको छैन, म्यासेज गरेर रोक्नुहोस् है भनेर रोकेछ, कति रोकिने र भने। दिमाग खराब। फोन सोन लाग्ने, पहिला कल गरेर एउटा केक अर्डर गरिदिएको छु रिसिभ गर्नु भने उता फोन गर्न सकिँदैन भनेको मान्छेहरू अचम्मै हो। सो गाइस हामी चाहिँ आइसकेको छौँ रुममा पनि। अनि यता अलिकति अर्को केक गर्दैछ नि होइन, जुनमा कि यो हाल्ने दारू हालेंगे हम, दारू हालेंगे, यो हाल्ने हो।
अब रेड कलर दिनुहोस् त मलाई।
सो यो बनाइदिन्छौँ 10 बजेको राति होइन, 10 9 त भइसकेको छ, 9:30 त भइसकेको छ अलरेडी।
हामी 9:30 त भइसक्यो त।
अनि यो केक बनाएर लिएर गइदिन्छौँ अर्को
अर्को के अर्को अर्को त्यही हालिदिन्छु, ए हालिदिन्छु। होस् बिल हुन्छ कि लेख्दै हुन्छ फेरि होइन।
त्यही होला, अनि गाइस हेर्नुहोस् यहाँ केक, यस्तो केक भनेको यो हो क्या केक भनेको ज्याक के लास्टै राम्रो हो नि, यस्तो राम्रो ह्यान्डराइटिङ हेर्नु गाइस।
अब मेरो हेर्दा त कस्तो बवाल हुन्छ लागिरहेको यार, कसम फोटो मेरो हेर्दा यार।
यही हो गाइस, यो 10 बजीको केक कम्प्लिट भइसकेको छ, मेसेज पनि लेखिसकेको छौँ। अब चाहिँ खाना खाएर मात्रै जान्छौँ हामी। हामी चाहिँ किन भोकै हिँड्ने, हामी पनि खाना खाएर हिँड्छौँ, हामी भोकै हिँड्ने होइन।
ल निकाल्दै गर नि त।
खाना खाएर जानु भने तिमीले अनि खाना निकाल्नु परेन हो नि त।
त्यो गर्दै गर न, बाहिर ल्याउँदै गर न।
अनि पहिला खाना खाने हो अनि बल्ल जाने, यत्तिकै त हिँड्ने नै होइन नि होइन। सो खानामा चाहिँ आज खासै ए बन्दा र आलु रहेछ है। सो निकालौँ फटाफट पनि खानुपर्छ। सो यसरी हालेको थिइनँ अघि हरिखाले होइन, भिडियोको लागि चाहिँ हामी त्यो टिकटकमा अनि यता रिल्समा हाल्नको लागि स्वाट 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 सबै केकको बनाएर के हाल्नलाई अघि त्यो सुल्टो हालेको थियो, तर सुल्टो हाल्न मिल्दैन नि त, त्यो माथि ढक्कन पुरै लाउन अलिकति मिल्दैन, उल्टो हाल्नुपर्छ कि हो यसरी।
ए
गाइस हामी चाहिँ अब डेलिभरीतिर लाग्यौँ होइन, 10 बजिसकेको छ रातिको। सो डेलिभरी लाग्छौँ होइन।
बाई गाइस, बाहिर अँध्यारो छ, भिडियो खिच्न पाउँदिनँ होइन, यसबाट निकाल्छु पहिला। यस्तै छ गाइस, के गर्नु अब, दुईजना मात्रै गरेपछि धेरै पनि सकिँदैन होइन, रातिको पनि लिनुपर्छ, गाह्रो छ नि हौ, त्यत्तिकै सजिलो कहाँ छ पैसा कमाउन, साह्रै गाह्रो रहेछ। थके पनि लाग्छ कहिलेकाहीँ त, हार पनि खानु जस्तो हुन्छ हौ। सो गाइस आइपुग्यो फाइनल्ली रुममा पनि, थका लाग्छ, के गर्नु गाइस, यस्तै हो है, लास्टै थका लाग्छ है। अब के गर्नु, अब दुईजना मात्रै होइन, भ्याउनु पनि पऱ्यो। अनि मैले एक त लोकेसन पाएको छैन कि हेरेर गति बाखलको होइन, यो बेकरीलाई सिफ्ट गर्नुको लागि अब बिस्तारै खै केही गर्नु पर्ला पाइयो भने होइन। अनि यहाँ पनि स्टाफ राखेर काम छैन, सो लोकेसन खोजेर ठुलो तरिकाले खोल्छु भन्ने सोच थियो, बट लोकेसन नभेटाएको कारणले गर्दा चाहिँ, राम्रो लोकेसन नभेटाएको कारणले चाहिँ अलिकति यसलाई होल्ड गर्नु परिरहेको छ होइन। सो यस्तो कुरा त चलिरहन्छ, यो भ्लगलाई एन्ड गर्छु किनभने 11 बजिसकेको छ रातिको होइन, एडिटिङ पनि गर्नु छ मलाई, 12 1 2 बजी जस्तो छ आज। सो यही नै हो, thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु। फेरि भेटौँ अर्को भ्लगसँग, त्यति बेलासम्म मलाई गुड नाइट।